नमस्ते सबैजनामा, आज फेरि म उपस्थित भइसकेको छु हजुरहरूको सामु नयाँ एउटा सक्सेस स्टोरी लिएर। र आज हामीसँग हुनुहुन्छ अनुषा मल्लजी र उहाँको युएसको भिजा लागेको छ र उहाँ जाँदै हुनुहुन्छ यही फल इन्टेकको लागि। सो अनुषाजी, तपाईँलाई बधाई छ।
Thank you sir.
Okay, so हाम्रो भ्युवर्स जति पनि हुनुहुन्छ उहाँहरूलाई थोरै तिम्रो आफ्नो ब्याकग्राउन्ड भनिदेऊ न।
Hi everyone, मेरो नाम चाहिँ अनुषा मल्ल हो अनि मैले चाहिँ डिप्लोमा अफ नर्सिङ चाहिँ कम्प्लिटेड गरेको in 2023 from Kathmandu Institute of Technical Science.
Okay, so nursing ब्याकग्राउन्डबाट छौ, अब पढ्न जाने कोर्स चाहिँ कुन?
अब पढ्न जाने कोर्स पनि मेरो bachelor of science in nursing नै हो।
नर्सिङ है, भनेपछि नर्सिङमा तिमी एकदमै प्यासनेट हो।
हजुर, एकदमै।
ओके, ठिक छ ल। सो अर्को कुरा सोध्नु पर्दाखेरि तिम्रो अब केआइसी तिमी कसरी आइपुग्यौ र अनि केआइसीसँगको तिम्रो यात्रा कस्तो रह्यो होइन?
हजुर
Throughout the steps, different step त पक्कै पनि छ। सो हरेक स्टेपमा चाहिँ तिमीले केआइसीबाट कसरी सपोर्ट पायो र भिजाको आज भिजा लिएर आउँदै गर्दाखेरि पनि तिमीले आफूले कस्तो फिल गरेको छौ र अनि कस्तो डिसिजन लिए भन्ने तिमीलाई के फिल भइरहेछ?
हजुर। ओके, म चाहिँ केआइसी चाहिँ टिकटकको थ्रुबाट नै आएको अनि सिधै मैले टिकटकमा चाहिँ देखेर चाहिँ केआइसी भिजिट गरेँ। केआइसी भिजिट गरेपछि चाहिँ म सिधै अब यो युएसको लागि सोध्न चाहिँ आइपुगेँ। त्यहाँ चाहिँ मैले काउन्सिलर हाम्रो अभिषेक सरसँग भेट भयो अनि अभिषेक सरसँग भेट भएपछि चाहिँ मलाई चाहिँ अब मैले सी पनि दिएको हो नि त कमन इन्ट्रान्स। त्यसपछि चाहिँ मेरो बाहिर गएर पढ्ने सब्जेक्ट भनेको नै नर्सिङ थियो, जसमा चाहिँ मैले सरलाई चाहिँ सी पनि दिएको हो, अब म चाहिँ नर्सिङको लागि नै जाने हो भनेर सोधेँ। त्यसपछि सरले चाहिँ मलाई अब हुन्छ सीको लागि सी दिएको छौ भने चाहिँ नर्सिङमै जाने हो भने चाहिँ ओके भनेर चाहिँ अनि नर्सिङको लागि नै मैले अप्लाई गरेँ।
ओके, सो अप्लाई गर्दै जाँदाखेरिको केसमा सुरुको काउन्सिलिङ स्टेजदेखि लिएर अब एप्लिकेसन स्टेज अनि त्यस पछाडि हाम्रो इन्टरभ्यू प्रिपरेसनको स्टेजमा चाहिँ तिमीले कस्तो फिल गर्यौ त केआइसीसँग?
केआइसीसँग चाहिँ एकदमै कनेक्टेड हुन्छ नि, एकदमै राम्रो वेल सपोर्टिभ, सबैजना वेल सपोर्टिभ हुनुहुन्थ्यो। मलाई एप्लिकेसनदेखि लगेर मेरो सबै अब लास्टमा भिजाको हुन्छ नि डेट बुक गर्नेदेखि लगेर सबै नै केआइसीले हेल्प गर्नुभएको।
ओके, सो इन्टरभ्यू प्रिपरेसनमा चाहिँ कतिको हेल्प पायो त?
इन्टरभ्यू प्रिपेरेसनमा पनि मैले धेरै नै हेल्प पाएको। मैले चाहिँ अभिषेक सरसँग चाहिँ क्वेसनहरू चाहिँ आफ्नो देखाएँ, आफूले प्रिपेयर गरेको क्वेसनहरू चाहिँ, अनि उहाँले नै मलाई अब के के गर्नु, के के राख्ने, के के नराख्ने भनेर चाहिँ सजेस्ट गर्नुभयो। त्यही अनुसार नै मैले एन्सर्सहरू प्रिपेयर गरेँ।
ओके, भनेपछि नर्सिङ ब्याकग्राउन्डबाट छौ, नर्सिङ एज अ नर्स नै काम गरिरहेको छौ भनेपछि अहिले बिजी सेड्युल त पक्कै पनि हुन्छ होइन?
हजुर हजुर सर।
सो बिजी सेड्युल हुँदै गर्दा पनि तिमीले आफूले म्यानेज चाहिँ गर्यौ। सो मैले गर्नु सपोर्ट त गरि नै हालेँ, त्यो सँगसँगै तिमीले आफूले पनि आफ्नो बेस्ट गर्यौ।
हजुर
सो आज तिमी भिजा लिएर आउन सफल भएको छौ।
हजुर।
सो हाम्रो जति पनि भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ यदि युएस पढ्न जान मन छ भने तिमीले केआइसीलाई कतिको रेकमेन्ड गर्छौ त?
मलाई चाहिँ अब कसैलाई युएस कसैले चाहिँ सेल्फ अप्लाई पनि गर्छ है, तर पनि म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ कन्सल्टेन्सीदेखि चाहिँ अप्लाई गऱ्यो भने चाहिँ हामीले अरू नलेजहरू पनि पाउँछौँ, कसरी अब प्रिपेयर भएर जानेदेखि लगेर कसरी त्यहाँ हामीले अब इन्टरभ्यू दिने भनेर सबै चाहिँ यहाँ सिकाइदिनुहुन्छ। त्यही भएर चाहिँ बेस्ट पोइन्ट भनेको चाहिँ केआइसी भिजिट गर्नुभयो भने चाहिँ हजुरहरू वेल प्रिपेयर हुनुहुन्छ।
ओके, सो उहाँले रेकमेन्ड त गरिसक्नु भएको छ, अब आउने होइन त केआइसी?